हामी आज दिपेन्द्र सिंह ऐरीको दाजु प्रदीप ऐरीसँग कुरा गर्छौँ, who have been the key player of Nepal national team र नेपालको नेसनल टिमबाट उहाँले हामीलाई यस्तो इम्पोर्टेन्ट म्याचहरू खेलाउनु भएको छ। हामी ओडिआई स्ट्याटसमा जाने बेलामा होस् होइन, चाहे पहिलाको वर्ल्ड कपको बेलामा होस्, he was one of the key player. Right now he is in Australia and he is coming with us and we're talking with him. So guys, हामीले अहिले भर्खरै कुरा गरेका थियौँ। हामी आजको गेममा मैले मेरो म्यान अफ the match भनिसकेँ तपाईँहरूलाई। हाम्रो म्यान अफ the match, सबैको common man of the match भनेको दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ भने हामीसँग दिपेन्द्र सिंह ऐरीको ब्रदर र हाम्रो सबैको national brother, because he is the man behind अहिलेको टिम, हामीसँग हुनुहुन्छ प्रदीप ऐरी। स्वागत छ कार्यक्रममा।
Thank you, thank you हजुरलाई।
र नेपालले वर्ल्ड कप खेल्दैछ second time after 10 years होइन? तपाईँ आफै यो टिमसँग पनि लामो समय आबद्ध हुनुहुन्छ, अहिले पनि तपाईँ बिहाइन्ड the scene पनि गरिराख्नु भएको छ, तपाईँ आफै पनि एज अ प्लेयर हुनुहुन्छ। आजको गेम के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
आजको गेम एकदमै कम्पिटिसन हुन्छ जस्तो छ होइन, किनभने नेपालले विगतमा एकदमै राम्रो खेल्दै आएको छ। नेपालले चाहिँ एकदमै राम्रो खेलिरहेको छ र आजको जुन टुर्नामेन्ट छ, जुन ग्राउन्डमा गेम छ, हाई स्कोरिङ गेम छ होइन। हाई स्कोरिङ, पहिलो म्याचमा 190+ रनहरू बनेको छ। अमेरिका र क्यानाडाले खेलेको, अमेरिकाले चेज गरेको छ भने आज चाहिँ मेरो प्रेडिक्सनमा चाहिँ एकदमै हाई स्कोरिङ गेम हुन्छ र नेपालले चाहिँ एकदमै राम्ररी जित्छ भन्नु।
पक्कै पनि। र नेपालको पार्टबाट तपाईँले टस जित्नुभयो भने चाहिँ हामीले के ब्याटिङ कि बलिङमा केमा जानुपर्छ जस्तो लाग्छ?
त्यो पिच कन्डिसनमा हेर्दाखेरि चाहिँ 60% जति चाहिँ पहिले ब्याटिङ गर्ने टिमले चाहिँ, टोलीले जितेको छ, तर लास्ट गेम हेर्दाखेरि चाहिँ अमेरिकाले जितेको थियो होइन। तर हेर्दाखेरि चाहिँ फर्स्ट ब्याटिङ गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। हाई स्कोर रन्सहरू बनायो भने चाहिँ हजुरको अन्डर प्रेसरमा खेल्न गाह्रो हुन्छ।
पक्कै पनि। त्यो चेज गर्दाखेरि पनि जहिले पनि हाई स्कोरमा एक दुईवटा विकेट मात्रै फम्बल भयो भने पनि हामी अप्ठ्यारो सिचुएसनमा परिरहेका हुन्छौँ। भनेपछि आज हामी जितको लागि एकदमै नजिक छौँ र हिजो श्रीलङ्काले हारिसकेको छ। त्यो गर्दाखेरि आजको जित चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। सो एकजना के भन्छ, ऐरी हाम्रो अस्ट्रेलियामा हुनुहुन्छ, एकजना ऐरी दाजुभाइ मध्ये ग्राउन्डमा हुनुहुन्छ। दिपेन्द्र सिंह ऐरीको लागि के भन्न चाहनुहुन्छ?
अनि बेस्ट विसेस भन्न चाहन्छु होइन, होल नेपाल टिमलाई र दिपेन्द्रलाई। एकदमै राम्रो खेल्नुहोस् यो गेममा होइन, नेपाललाई जित दिलाउनुहोस्, हामीलाई प्राउड फिल गराउनुहोस्, हाम्रो फ्यानहरूलाई जम्मैलाई चाहिँ एउटा जुन क्रेज हामीले बोकेर हिँडेको छौँ, त्यसलाई चाहिँ एकदमै राम्रोसँग हजुरहरूले चाहिँ ह्याप्पी बनाउनुहोस्।
पक्कै पनि। र सकेसम्म हामीले अस्ति पनि कुरा गरेका थियौँ, हाम्रो जुन रेकर्ड्सहरू ऐरी फ्यामिलीमा आएको छ, त्यो रेकर्ड्सको क्रमलाई जारी राख्दै एउटा अर्को रेकर्ड र एउटा अर्को मेडल पनि हाम्रो फ्यामिलीमा आउनु पऱ्यो र सँगैसँगै समग्रमा देशलाई चाहिँ ट्रफी जिताउनको लागि सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँ हामीसँग पनि जोडिनु भयो, thank you so much. र हाम्रो अडियन्सहरूको लागि केही भन्नु छ भने अन्तिममा?
एकदमै नेपालले वर्ल्ड कप 10 वर्षपछि खेलिरहेको छ होइन, अनि 10 वर्षपछि खेलिरहेको भएर एकदमै सपोर्ट गरिदिनुहोस् नेपाल टिमलाई, एकदमै माया गरिदिनुहोस्। हारे पनि जिते पनि हजुरहरूको जुन क्रेज छ, नेपालको एसोसिएट नेसनमा जुन नम्बर वान क्रेजमा जुन नेपाल टिम पर्छ, जो फ्यान फलोइङ छ, त्यसलाई चाहिँ बरकरार गरिदिनुहोस् न।
पक्कै पनि। र इभन हारिहाल्यौँ भने पनि, जुन सम्भव छैन आज, आज हामी जित्ने हो, हारिहाल्यौँ भने पनि हामी सबै नेपाल टिमको साथमा छौँ, सदैव छौँ, सधैँ रहनेछौँ। र यति भन्दै thank you so much प्रदीपजी, see you soon in Nepal.
Thank you, thank you.
Thank you. भर्खरै हामीले प्रदीप ऐरीसँग कुरा गरिसकेका छौँ। दिपेन्द्र सिंह ऐरीका दाजु पनि हुन् उनी र he's very excited, we are also excited. Last time हामीले लाइभ पनि गरेका थियौँ। Yeah, one six more, we gonna win this time. तर यो सँगैसँगै चाहिँ हामी आफ्नो एउटा इमोसनमा हामी काम गरिरहेका छौँ, हाम्रो एउटा सपोर्ट आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा बाँकी पनि हामीले अपोनेन्ट्सको स्टार्ट पनि हेर्नु।